तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टि भि। नमस्कार, रुद्राक्ष टि भि प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त यी 5 राशीले पिपलको पूजा गर्नै पर्छ। यी 5 राशीहरू कुन कुन हुन् र पिपलको पूजा चाहिँ किन गर्नै पर्ने भन्ने सन्दर्भको कुरामा विशेष त शनिबारको दिन बिहानै पिपललाई पुज्नु अत्याधिक उत्तम हुन्छ, शास्त्रले बताएको विषयवस्तु हो। किनभने शनिबार बिहान 4 बजेबाट आइतबार बिहान 4 बजेसम्म लक्ष्मी र विष्णु भगवानको स्वयं वास भएको हुन्छ। त्यो कारणले गर्दा पनि शनिबार छोएर पूजा गर्नु पिपललाई, अरू दिन छोएर पूजा गर्न मिल्दैन भनिएको कारण यही हो। अब यो शनिबारको दिन पिपलको पूजा त गर्ने, तर यी 5 राशीले अनिवार्य गर्नुपर्छ। किन त भन्दा यो समय यी 5 राशीलाई शनिको दशा चलिरहेको छ, राशि अनुसार साढे साती र अढैया चलिरहेको छ राशि अनुसार। त्यो कारणले पनि पिपललाई पुज्नु आवश्यक छ। कुन कुन राशि हुन् म चर्चा गर्छु। विशेष त अब यो पिपललाई पुज्ने सन्दर्भको कुरामा चाहिँ बिहानैको अत्याधिक उत्तम हुन्छ पिपललाई पुज्नु। बिहानै भनेको सूर्य उदाउनुभन्दा अगाडि। सूर्य र शनि पिता र पुत्र हुन्, अनि तर सूर्य र शनि बीचको दूरी भनेको चाहिँ पानी बाराबारको दूरी छ। पिता र पुत्र भए पनि यी बीचको मतभेदका कारणले गर्दाखेरि शनिबारको दिन अझ सूर्य उदाउनुभन्दा अगाडि नै पिपललाई पुज्नुहुन्छ, पिपललाई जल चढाउनुहुन्छ, पिपलमा दियो बालेर आउनुहुन्छ भने अत्याधिक उत्तम हुन्छ मित्र है। शनिको दशा कुनै पनि प्रकृतिको दशा हुँदा पनि शनिबारको दिन पिपललाई पुज्नु अत्याधिक उत्तम हुन्छ। जसले शनिबारको दिन बिहान पिपललाई पुज्छ शनिदेवको कृपा प्राप्त गर्छ, विष्णु भगवानको कृपा प्राप्त गर्छ, माँ लक्ष्मीको कृपा प्राप्त गर्छ। त्यही कारणले गर्दा पनि यो शनिका अढैया साढे साती लागेका मानिसहरूलाई सबैले के भनिदिने गर्छन् त भन्दा विशेष त पिपलको पूजा गर्नु, कारण यही हो। अब यी 5 राशिहरू कुन कुन हुन् जसले चाहिँ पिपलको पूजा गर्नै पर्छ भन्ने सन्दर्भमा विशेष त 5 राशिमा मिथुन र तुला राशिले गर्नै पर्छ, किनभने अहिले नै अढैया दशा चलिरहेको छ। शनिको अढैया दशा मिथुन र तुलालाई चलिरहेको छ। त्यो कारणले पिपलको पूजा गर्नै पर्यो शनिबारको बिहान। कुम्भ राशिले पनि गर्नै पर्यो, किनभने आद्य साढे साती दशा चलिरहेको छ। कुम्भ राशिलाई आद्य साढे साती दशा चलिरहेको छ। मकर राशिले पनि गर्नै पर्यो, किनभने मध्य साढे साती दशा चलिरहेको छ। र धनु राशिले पनि गर्नै पर्यो, किनभने अन्त्य साढे साती दशा चलेको छ। जसरी पनि यो साढे साती र अढैया चलिरहेको कारणले गर्दा विशेष त पिपलको पूजा गर्नु पर्यो। फेरि पिपललाई वृक्षराज पनि भनिन्छ, वृक्षको राजा बुझ्नु होला है। पिपल पुज्दा विचार गर्नुपर्ने कुरा के हो भने कम्तीमा पनि 1000वटा पात होस् त्यो पिपलको। 1000वटा भन्दा कम पात भएको पिपलमा पुज्नु अर्थहीन हुन्छ। यो औँसीको रातमा सम्पूर्ण पितृहरूको वास नै पिपलमा हुन्छ भने शनिबारको दिन विष्णु र महालक्ष्मीको सिधै वास हुन्छ पिपलमा। त्यही कारणले गर्दा पनि शनिबारको दिन छोएर पूजा गर्ने भनिएको। अब पूजा कसरी गर्ने त? शनिबारको दिन गर्न त गर्ने, यी 5 राशिले त अनिवार्य गर्नु पर्यो, सबैले गर्दा हुन्छ। अब शनिका कुनै पनि प्रकृतिका दोषहरू छैनन्, शनि उत्तम अवस्थामा छ भने त विष्णु लक्ष्मी मानेर पिपललाई पुज्दा हुन्छ। तर शनि ग्रहको लागि अथवा अढैया साढे सातीको लागि चाहिँ शनि मानेरै पुज्नुपर्ने अवस्था रहन्छ पिपललाई नै। त्यो कारणले पनि म बताउँदैछु कि शनिबारको दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदिले निवृत्त भएर शुद्ध वस्त्र धारण गरेर एउटा काँसाको लोटा, जसलाई चरेस अथवा झर्का पनि भनिन्छ, त्यस लोटामा जल भर्नुहोस्। बुझ्नु होला है, जल भर्नुहोस् र त्यो जलमा अलिकति तिल राख्नुहोस्, कालो तिल, जौ राख्नुहोस्, सकिन्छ भने मह राख्नुहोस् अथवा मिश्री राख्नुहोस् अथवा सक्खर राख्नुहोस्, थोरै गाईको काँचो दुध राख्नुहोस् मित्र। र त्यो लोटालाई अथवा भनौँ त्यो कलशलाई अथवा त्यो लोटालाई लिएर तपाईँ आउनुहोस् पिपलको बोट भए समक्ष र पिपलको बोटमा त्यो चिज चढाइदिनुहोस्। जुन मिश्रण छ, जल छ, जौ छ, तिल छ, मह छ अथवा मिश्री छ अथवा सक्खर हाल्नुभएको छ, अनि थोरै गाईको काँचो शुद्ध दुध हाल्नुभएको छ, पिपलको वृक्षमा चढाइदिनुहोस् र पिपललाई परिक्रमा गर्नुहोला। 3, 7, 11, 21 तपाईँ कति सक्नुहुन्छ त्यति परिक्रमा गर्ने हो। बिजोडीमा परिक्रमा गर्ने र परिक्रमा गर्दा तपाईँलाई त शनिको दशा हो, कुनै पनि तरिकाबाट शनिको दशा हो। ओम सम शनिश्चराय नमः, तपाईँ जति परिक्रमा गर्नुहुन्छ त्यति नै ओम सम शनिश्चराय नमः। यो चाहिँ फेरि मन्त्र जप्दै तपाईँ परिक्रमा गर्ने हो। परिक्रमा गर्दा विशेष ख्याल तपाईँले के गर्नुपर्छ भन्दा दाहिने परिक्रमा गर्ने, घडी जसरी घुम्छ त्यसरी परिक्रमा गर्ने हो। त्यसको एन्टी क्लकवाइज अर्थात् घडीको उल्टो परिक्रमा गर्ने होइन। यो उल्टो हुन्छ नि फेरि मित्र, यो दाहिने हाततिरबाट यसरी सर परिक्रमा गर्ने, ओम शम शनिश्चराय नमः यो मन्त्रका साथमा परिक्रमा गर्ने र पिपलमा विशेषतः धूप दीप नैवेद्य गरेर फर्कने, धूप दीप नैवेद्य गरेर फर्कने। अब यो काम बिहानको काम सकियो, तर सन्ध्याकालीन काम पनि तपाईँले अनिवार्य रूपमा गर्नै पर्छ है मित्र। पिपल पुज्ने मान्छेले बिहान मात्र होइन, अब बेलुका पनि पूर्णता पाउँछ, नत्र पूर्णता पाउँदैन। बेलुका सन्ध्याकालीन समयमा तपाईँले के गर्नु पर्यो, पिपलको वृक्ष मुनि जानुहोस्, एउटा माटोको पाला राख्नुहोस्, त्यसमा सर्स्युको तेल राख्नुहोस्, एउटा बाती राख्नुहोस् र दियो बालेर फर्केर आउनुहोस्। हातखुट्टा धोएर घर आइपुगेपछि हातखुट्टा धोएर बल्ल केही खानुहोस्। यो दिन व्रत राख्नु सबैभन्दा उत्तम हुन्छ। शनिका यी दशाहरू छन् भने त, अथवा जन्मजातै शनि अशुभ अवस्थामा छ, नीचको अवस्थामा छ, राहुसँगको युक्ति र दृष्टि छ, केतुसँगको युक्ति र दृष्टि छ, सूर्यसँगको युक्ति र दृष्टि छ, चन्द्रमासँगको युक्ति र दृष्टि छ भने शनि खराब अवस्थामा हो भनेर जान्नु। त्यो कारणले गर्दा पनि विशेष त व्रत बस्नु उत्तम हुन्छ। अथवा व्रत बस्न सकिँदैन भने पनि यो शनिबारको दिन यो पिपल पुज्ने मान्छेले माछा मासु लसुन प्याज राजसी र तामसी भोजन पटक्कै यो बन्द गर्नुपर्ने हुन्छ है मित्र। राजसी र तामसी भोजन बन्द गर्नुपर्ने हुन्छ पिपल पुज्ने व्यक्तिले यो दिनमा। यसै गरी दानको महत्त्व ठुलो छ। दान यो दिनमा दान भेडाको उनको राडी होस्, कालो तिल होस्, गहतको दाल होस्, फलामका कुनै पनि सामग्री होस् अथवा कालो वस्त्र नै किन नहोस्, सक्नुहुन्छ भने त नीलम नीलमणि पनि भन्ने गर्छौँ, दान दिनु अत्याधिक उत्तम हुन्छ। यी मध्ये कुनै एक तपाईँले जे सक्नुहुन्छ त्यो दान अवश्य पनि दिनुहोस्। आस्तिक बन्नुहोस्, आस्थावान बन्नुहोस्, कसैलाई तितो वचन नगर्नुहोस्, तपाईँको कारणबाट कसैको पनि चित्त नदुखोस् र यथेष्ट दान यो दिनमा अवश्य पनि दिनुहोस् र ब्रह्मचर्यको पालना गर्नुहोस्। तपाईँलाई यस्ता प्रकृतिका दशाहरू चलिरहेका छन् अनि ब्रह्मचर्यको पालना गर्नुहुन्न, यो दिनमा जे पाए त्यही कामहरू गर्नुहुन्छ भने चाहिँ शनिदेवको दशा अत्याधिक धेरै ठुलो हुन जान्छ तपाईँलाई र पीडा अत्याधिक धेरै हुन्छ। शनि भनेकै विशेष त सुनलाई पगालेर गहना बनाउने ग्रह हो भनेको तपाईँको परीक्षाको घडी हो। यी 5 राशिका लागि विशेष त परीक्षाको घडी हो। यो परीक्षाको घडीमा तपाईँ कसरी खरो उत्रिनुहुन्छ त्यो शनिदेवले हेर्ने हो, त्यही अनुसारको फल तपाईँलाई दिने हो। त्यो कारणले गर्दा पनि यो परिस्थितिमा संयमित भएर अगाडि बढ्नुपर्छ यी 5 राशिले। किन भन्दाखेरि त शनिका दशा त चलिरहेको अवस्था हो। अब यो चाहिँ मैले राशि अनुसारको विषयवस्तु राखेको। अब राशि बाहेक तपाईँको जन्म कुण्डलीमा न शनिकै महादशा चलिरहेको छ अथवा अन्तरमा शनिको दशा चलिरहेको छ अथवा योगिनी अन्तर्गत उल्काको दशा चलिरहेको छ, त्यो चाहिँ चिनै हेर्नुपर्ने अवस्था रहन्छ। तर राशिबाट देखिने यी 5 राशिका लागि मैले आज उपाय बताएको छु मित्र। महत्त्वपूर्ण भिडियो, महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई राखेको छु। 5 राशि कुन कुन हुन्? फेरि पनि मिथुन र तुला राशिलाई अडैया दशा बुझ्नुहोला, मिथुन र तुला राशिलाई अडैया दशा, कुम्भ राशिलाई आद्य साढे साती दशा, मकर राशिलाई मध्य साढे साती दशा अनि यसै गरी धनु राशिलाई अन्त्य साढे साती दशा चलिरहेको अवस्था छ। यी राशिका व्यक्तिहरूले विशेष त शनिबारको दिन पिपललाई पुज्नु अत्याधिक उत्तम हुन्छ। त्यही कारणबाट पनि यी 5 राशीले पिपलको पूजा गर्नै पर्छ भन्ने सन्दर्भ आज मैले राखेँ। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ सिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। यो नाम दर्ता गराउने नम्बर हो। यही नम्बरबाट हेरिने भन्ने विषय र वस्तु रहन्न, हेर्नका लागि कार्यालय आउनुपर्ने हुन्छ। त्योभन्दा अगाडि नाम दर्ता गराउनु पर्ने हुन्छ। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो, आभारी छु मित्र। यो समय प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टि भि।